राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले प्रदेश र स्थानीय तहमा दिगो विकास लक्ष्यको कार्यान्वयनको अवस्था मूल्याङ्कन र क्षमता अभिवृद्धि गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले दिगो विकास लक्ष्य हासिल गर्नका लागि प्रदेश र स्थानीय तहमा भएका कार्यक्रम कार्यान्वयनको अवस्था मूल्याङ्कन र क्षमता अभिवृद्धि गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले सरकारलाई यथार्थपरक बनाउन र रकमान्तर न्यून गर्न तथा सबै वैदेशिक सहयोग बजेटमा समावेश गर्नुका साथै चालु खर्च नियन्त्रण गर्ने लगायतका बजेट र खर्च व्यवस्थाका लागि सुझाव दिएको छ। राजस्व संकलनको मापदण्ड निर्धारण तथा प्रशासनिक खर्चको मापदण्ड तयारी गर्दै खर्चमा मितव्ययिता ल्याउन, वितरणमुखी कार्यक्रम नियन्त्रण गर्दै कार्यक्रम सञ्चालन गर्न र कार्यक्रमको दोहोरोपन अन्त्य गर्न पनि निर्देशन दिएको समिति सभापति तारादेवी भट्टले जानकारी दिनुभयो। महालेखा परीक्षकको कार्यालयले दिगो विकास लक्ष्यसँग सम्बन्धित धेरै लेखा परीक्षण गरेको भन्दै लेखा परीक्षण प्रतिवेदन समितिमा उपलब्ध गराउन ध्यानाकर्षण गरिएको समिति सभापति भट्टले बताउनुभयो।
प्रदेश र स्थानीय तहमा लक्ष्यको कार्यान्वयनको अवस्थाको मूल्याङ्कन र क्षमता अभिवृद्धि गर्न यो समिति सरकारको ध्यानाकर्षण गराउँदछ। नम्बर 6, यो समिति नेपाल सरकारलाई यथार्थपरक बनाउन, रकमान्तर न्यून गर्न, सबै वैदेशिक सहयोग बजेटमा समावेश गर्न, चालु खर्च नियन्त्रण गर्न एवं पुँजीगत खर्च वृद्धि गर्न, गैर बजेटरी खर्च नगर्ने, कोष खडा गरी खर्च गर्ने परिपाटी नियन्त्रण गर्ने लगायतका बजेट र खर्च व्यवस्थापनको लागि सुझाव दिन्छ। 7, आजको छलफल बमोजिम राजस्व सङ्कलनको मापदण्ड निर्धारण गरी प्रशासनिक खर्चको मापदण्ड तयार गरी खर्चमा मितव्ययिता ल्याउन, वितरणमुखी कार्यक्रम नियन्त्रण गर्दै कार्यक्रम सञ्चालन गर्न, कार्यक्रमको दोहोरोपन अन्त्य गर्न, अवन्डा बजेट नराख्न, निश्चित मापदण्ड बनाई नतिजाको आधारमा मात्र अनुदानको व्यवस्थापनका लागि कानुन निर्माण गरी प्रदेश र स्थानीय तहको वित्तीय व्यवस्थापन सुधारका लागि सहयोग पुर्याउन यो समिति सरकारलाई निर्देशन दिन्छ। लेखा परीक्षकको कार्यालयले दिगो विकास लक्ष्य सम्बन्धी थुप्रै अडिटहरू गरेको जानकारी भयो र ती प्रतिवेदनहरू हाम्रो समितिलाई पनि उपलब्ध गराउनु हुनु पनि ध्यानाकर्षण गराउन चाहन्छु।
बैठकमा अर्थमन्त्री जनार्दन शर्माले दिगो विकास लक्ष्य सम्बन्धी कार्यक्रमको कार्यान्वयनमा सरकारले ध्यान दिएको बताउनुभयो। कोरोनाले अर्थतन्त्रमा प्रभाव परेको र नेपालको विकास लक्ष्यमा पनि प्रभाव पारेको उहाँको भनाइ छ। उहाँले सरकारी सवारी साधन खरिदको माग बढ्न थालेकाले पुराना सरकारी सवारी साधनको सूची मागेको जानकारी दिँदै सुशासनको प्रयास थालेको जिकिर गर्नुभयो।
अध्ययन र कार्यान्वयन सम्बन्धी योजना निर्माण गर्नुपर्ने आवश्यकता छ। अहिले चाहिँ दिगो विकासको सन्दर्भमा हाम्रा दिगो विकासका जो लक्ष्यहरू निर्धारण भएका छन्, अहिलेको कोभिडले समग्र अर्थतन्त्रलाई र अर्थतन्त्रलाई मात्रै होइन, सुशासनलाई पनि, मानव जीवनलाई पनि सबैलाई प्रभावित गरेको छ। त्यस अर्थबाट हाम्रा विकास लक्ष्यहरू र योजनाहरूमा पनि विकास गर्नुपर्ने आवश्यकता छ। समग्रमा विकास गर्नुपर्ने आवश्यकता मैले देख्छु, त्यो चुनौती मैले देख्छु। त्यसो नगरिकन अहिलेको नयाँ परिस्थिति जो सिर्जना भएको छ, यो सिर्जना भएको नयाँ परिस्थितिका चुनौतीलाई हामी सामना गर्न सक्दैनौँ। समग्रमा हामीले विकास गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। मुख्य कुरा मैले अर्थ मन्त्रालयमा आएर छोटो समयमा गरेको आफ्नो अनुभवको कुराबाट मान्य सदस्य साथीहरू मार्फत मैले सेयर गर्दाखेरि के कुरा महसुस भएको छ भन्दाखेरि हाम्रा विकासका रणनीतिहरू, हाम्रा लक्ष्यहरू, योजना निर्माण र कार्यान्वयनका कुराहरू आफैमा अन्तर्विरोधी छन् र व्यवस्थित छैन। स्पष्ट एउटा रणनीतिका आधारमा हुनुपर्थ्यो, त्यस्तो नभएको पाइन्छ। सरकार बदलिँदै जाने, मन्त्री बदलिँदै जाने र योजनाहरू नीतिहरू पनि फेर्दै जाने खालको जो परिपाटी छ, यो नै सबैभन्दा ठुलो समस्या हो। यो समस्यालाई समाधान गर्नुपर्छ भन्नेमा अहिले मैले त्यसमा एउटा सङ्कल्प लिएको छु, अर्थ मन्त्रालय सङ्कल्प लिएको छ। नेपालको अहिलेको संविधानले भनेअनुसारको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले भनेअनुसारको हाम्रो अहिलेको विकास कस्तो हो त? समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ र लोकतान्त्रिक मान्यताभित्रको यो अब समाजवाद उन्मुख अर्थतन्त्र कस्तो हो भन्ने कुराको चित्र छैन। संविधानमा एउटा कुरा छ, योजनामा आइपुग्दा त्यो कुरा छैन, हाम्रो कार्यक्रममा त्यो कुरा छैन। र त्यसलाई कसरी प्रष्ट जनताले पनि बुझ्ने, हामी सबैले पनि देख्न सक्ने एउटा चित्र चाहियो, त्यो चित्रको आवश्यकता छ।
यस्तै महालेखा परीक्षक टंकमणि शर्माले अहिले स्थानीय तहको खर्चलाई पारदर्शी बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले प्रत्येक मन्त्रालयको लेखा परीक्षणमा दिगो विकास लक्ष्यलाई ध्यान दिई प्रगति मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो।
र स्थानीय तहहरूमा काम कारबाहीमा चाहिँ समस्या आएको भनेको दरबन्दीको कारणले छ। दरबन्दीहरू एकदमै फुलफिल भएको छैन। सङ्घीय सरकारमा पनि 11,178 रिक्त रहेछ, प्रदेशमा 7,400, स्थानीय तहमा करिब करिब 23,318 रुपियाँमा चाहिँ रिक्त रहेको अवस्था छ, जसले गर्दा सेवा प्रवाह अप्ठ्यारो। अब हामीले हेर्नुपर्ने कुरा कहाँनिर छ भने सङ्घीय बजेट 3 वर्षमा हामीले कति विश्लेषण गरेका छौँ, 3 वर्षमा 20 खर्बबाट 15 खर्बमा आएको छ। 452 अर्ब सङ्घीय बजेट घटेको छ 3 वर्षमा, 2075, 76, 78मा आउँदाखेरि 3 वर्ष, अहिले आएर त धेरै घट्यो होला, त्यति घटेको छ भनेको 25%ले सङ्घीय बजेट कार्यक्रमहरू घटेको छ। प्रदेशको बजेट करिब करिब 25%ले बढेको छ। स्थानीय तहको बजेट चाहिँ 2 खर्ब 92 अर्बले बढेको छ स्थानीय तहमा। ड्रास्टिकली स्थानीय तहमा पैसाहरू टोटल्ली बढ्छ।
त्यसको पर्सेन्टेज कति?
हजुर, स्थानीय तहको 42%ले बढ्यो।
स्थानीय निकायको पर्सेन्टेज कति?
स्थानीय तहको 3 वर्षमा 42%ले बढाएको छ, प्रदेशको 25%ले बढाएको छ, सङ्घीयको 25%ले घटेको छ। 3 वर्षमा हेऱ्यो भने जसरी चाहिँ यो 20 खर्बबाट 15 खर्बमा आएको छ। अब प्रदेशको स्थानीय तहको 5 खर्ब 71 अर्बको थियो, अहिले आएर 8 खर्ब चानचुन 8 खर्ब 16 अर्ब चानचुन भएको छ स्थानीय तहको। प्रदेशको चाहिँ सुरुमा एकदमै थोरै थियो, उनीहरू अब पछि अलि बिस्तारै बिस्तारै आउँदा त्यस्तो छ, त्यो यो बढेको छ। स्थानीय तहहरूमा बेरुजुको जसरी अथवा अनियमितताहरूको खर्चोट गर्नको लागि जसरी चाहिँ सङ्घमा सार्वजनिक लेखा समिति, प्रदेशमा पनि छ समिति, स्थानीय तह त्यो व्यवस्था छैन। जसले गर्दा यसलाई फेरिचोटि हामीले छलफल गर्नुपर्छ होला।
समिति बैठकमा महालेखा परीक्षकको कार्यालयले दिगो विकास लक्ष्यको लेखा परीक्षण, वर्तमान अवस्था र सुधार गर्नुपर्ने पक्षका बारेमा कार्यपत्र प्रस्तुत गरेको थियो।